देश दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज इन्टरनेट, अनलाइन, मोबाइल र लम्के एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
कैलालीको चुरे क्षेत्रमा रहेका अधिकांश सामुदायिक वनमा अख्तियार पस्यो। अवैध रूपमा रुख कटानी भएपछि वनका पदाधिकारीसँगै जनप्रतिनिधिमाथि पनि छानबिन, वन मन्त्रालयको टोली पनि परिचालन।
सामाजिक विकास मन्त्रालयले कमिसनको चलखेलमा बोलपत्र स्वीकृत गरी सम्झौता गरिरहेको तथ्य बाहिरिएपछि प्रक्रिया लम्बियो। सेती अस्पतालले यस वर्ष अक्सिजन प्लान्ट पाउनेमा आशंका।
सुदूरपश्चिममा झण्डै 1.75 लाख हेक्टर क्षेत्रफलमा धान खेती भए पनि चामलको आयात रोक्न चुनौती। आयात रोक्न मोटो र मध्यम धानको उत्पादनलाई मसिनोले प्रतिस्थापन गर्न आवश्यक।
प्रदेशका मन्त्रीहरूले रिबन काट्दैमा औद्योगिक क्रान्ति नहुने सुदूरपश्चिमका दाना उद्योगीहरूको तर्क। भएकै उद्योग जोगाउन र थप उद्योग सञ्चालनका लागि प्रयास समेत नभएको गुनासो।
र धनगढी उपमहानगरपालिकाले कार्यान्वयन गरिरहेका पूर्वाधार विकासका योजनाको निर्माण स्थलमा कामदार भेटाउने मुस्किल। आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी रहेकाले असारे विकासले प्रश्रय पाउने आशंका।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
यस श्री सरस्वती माध्यमिक विद्यालय गेटा कैलालीमा शैक्षिक सत्र 2076 का लागि नयाँ भर्ना खुल्यो। समयमै सम्पर्क राखी आआफ्ना नानी बाबुहरूको सिट सुरक्षित राख्नुहोला।
भर्ना कार्यक्रम आवेदन फारम वितरण 2076 वैशाख 2 गतेदेखि अंग्रेजी माध्यमतर्फ कक्षा नर्सरीदेखि कक्षा 9 सम्म, नेपाली माध्यमतर्फ कक्षा 1 देखि कक्षा 9 सम्म। प्रवेश परीक्षा 2076 वैशाख 8 गते।
साथै मावि र निमावि खुल्ला कक्षामा समेत भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ।
हाम्रा विशेषताहरू:
अंग्रेजी र नेपाली माध्यमका कक्षाहरूका लागि छुट्टा छुट्टै भवन र पूर्वाधारहरू भएको,
सबै कक्षा कोठामा पंखा, बत्ती, उपयुक्त र पर्याप्त शैक्षिक सामग्रीहरू भएको,
इन्टरनेट सुविधा, स्मार्ट बोर्ड, प्रोजेक्टर लगायतको सुविधा,
नर्सरी, एलकेजी र युकेजी का कक्षाहरूमा मन्टेसोरी पद्धतिबाट पठन पाठन गराइने र अन्य कक्षाहरूमा अंग्रेजी माध्यममा पठन पाठन गराइने,
बालमैत्री वातावरणमा दक्ष र अनुभवी शिक्षकद्वारा अध्यापन गराइने,
पर्याप्त सामग्री सहितको पुस्तकालय, साइन्स ल्याब र कम्प्युटर ल्याबको व्यवस्था भएको,
सह क्रियाकलाप, अतिरिक्त क्रियाकलाप र खेलकुद गराइने,
दुवै माध्यमका विद्यार्थीहरूलाई उचित छात्रवृत्ति उपलब्ध गराइने,
सामुदायिक विद्यालयबाट अंग्रेजी र नेपाली माध्यममा एसईई परीक्षामा उत्कृष्ट ग्रेड ल्याउने विद्यार्थीहरूलाई उच्च शिक्षामा प्राथमिकता र अवसर पाइने।
सम्पर्क श्री सरस्वती माध्यमिक विद्यालय गेटा कैलाली 091 57 50 46 र 091 693 005।
नववर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण अभिभावकज्यू, विद्यार्थीवर्ग तथा शुभचिन्तकज्यूमा सुख, शान्ति, समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नमा समर्पित बाल मनोविज्ञान केन्द्रित शिक्षण सिकाइलाई अवलम्बन गरिएको यस कैलाली विद्यानिकेतन धनगढीमा शैक्षिक सत्र 2075 का लागि कक्षा प्ले ग्रुपदेखि कक्षा 9 सम्म नयाँ विद्यार्थी भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: मन्टेसोरी तालिम प्राप्त एवं दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने,
संस्कारयुक्त शिक्षा, अनुशासित, नैतिकवान तथा चरित्रवान विद्यार्थी उत्पादनमा जोड दिइने,
विद्यार्थीको चौतर्फी विकासको लागि खेलकुद, नृत्य, संगीत लगायत अतिरिक्त क्रियाकलापमा विशेष जोड, पर्याप्त खेल मैदान भएको,
अत्याधुनिक कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला सहित आवश्यक शैक्षिक सामग्रीको व्यवस्था भएको, जेनेरेटरको समेत व्यवस्था भएको,
उच्च अनुशासन व्यवस्थापनका लागि सीसीटीभीको समेत व्यवस्था भएको, होस्टेलको सुविधा सहित साना साना नानीहरूलाई विद्यालय बस भ्यानको सुविधा भएको,
एसईईमा उत्कृष्ट नतिजा दिँदै आएको, आधुनिक शिक्षण पद्धति, मिदास क्लास, ई लाइब्रेरी, अडियो भिजुअल शिक्षण सामग्री, प्रोजेक्टरको माध्यमद्वारा अध्यापन गराइने।
सम्पर्क कैलाली विद्यानिकेतन, धनगढी 8 क्याम्पस रोड, शिक्षानगर। Phone number 091 520 499।
खबर अब विस्तारमा। कैलालीको चुरेमा गैर कानूनी रूपमा रुख कटानी हुन थालेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरले चुरे क्षेत्रमा रहेका आधा दर्जन बढी सामुदायिक वनमा छानबिन शुरू गरेको हो। कैलाली जिल्लाभरि नै वनमा अनियमितताको विषयमा धेरै उजुरी परेको अवस्थामा अहिले अख्तियारको छानबिन सबैभन्दा बढी चुरे क्षेत्रका सामुदायिक वनमा केन्द्रित भएको छ। यस्तै जिल्ला वन डिभिजन कार्यालय कैलालीले पनि विभिन्न समिति बनाएर छानबिन गरिरहेको छ भने प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पनि उपसचिव नेतृत्वको टोली छानबिनका लागि परिचालन गरेको छ। एक रिपोर्ट। स्थानीय तहका जनप्रतिनिधिको आडमा कैलाली जिल्लाको चुरे क्षेत्रमा गैर कानूनी रूपमा रुख कटानी मौलाएपछि छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सक्रिय भएको हो। अहिले चुरे क्षेत्रमा रहेका 7वटा सामुदायिक वनमाथि अख्तियार कञ्चनपुरले छानबिन गरिरहेको छ भने 2वटा सामुदायिक वनमा विस्तृत छानबिनका लागि अनुसन्धान अधिकृत नै परिचालन गर्न माग गरिएको छ। जसमध्ये एउटा सामुदायिक वनमा भने अनुसन्धान अधिकृत पनि परिचालन भइसकेको बताउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरका वन अनुसन्धान विभाग प्रमुख दलबहादुर ऐर।
वनको त धेरै छ नि अनुसन्धान त, वनको त अनुसन्धान पत्रचार यताउता कागजपत्र फिल्ड भइरहेको छ होइन। चुरेको जनता सामुदायिक वन चुरे छ, कालिका सामुदायिक वन, सिद्ध भगवती, सिद्ध बाँसबारी, एक गुवासी सामुदायिक, प्रगति सामुदायिक, जनजागृति।
अहिले कैलाली जिल्लाभरि झण्डै 90को हाराहारीमा वन सम्बन्धीका उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरमा छानबिनका लागि परेका छन्। त्यसमा स्थानीय तहका जनप्रतिनिधि आइसकेपछि चुरे क्षेत्रका सामुदायिक वनमा एकपछि अर्को गर्दै गैर कानूनी रूपमा रुख कटानी हुन थालेपछि अख्तियारले चासो बढाएको छ। अवैध रूपमा रुख कटानी भएपछि वनका पदाधिकारीसँगै जनप्रतिनिधिमाथि पनि छानबिन भइरहेको छ। फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरका वन अनुसन्धान विभाग प्रमुख ऐर।
चुरे क्षेत्रको वनको पनि 7वटा छन्, दुईटा विस्तृतमा अनुसन्धानमा परिसकेको छ। अब विस्तृत अनुसन्धानमा अधिकृतहरू तोकेर अब कसले हेर्छ त्यो होइन। 5-6वटा हजुरको अझै चुरेको छ, बाँकी छ हजुरको अनुसन्धानको सिलसिलामा, विस्तृत अनुसन्धानको लागि गइसकेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरले चुरे क्षेत्रका आधा दर्जन बढी सामुदायिक वनमा छानबिन गरिरहेकोमा सुदूरपश्चिम प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पनि चासो दिएको छ। मन्त्रालयले वन निर्देशनालयका निर्देशकको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति परिचालन गरेको छ। यद्यपि अहिलेसम्म छानबिन समितिले प्रतिवेदन भने बुझाएको छैन। प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका प्रवक्ता यज्ञमूर्ति खनाल।
रिपोर्ट आइसकेको छैन, त्यसको छानबिनको लागि चाहिँ हेरफेर धेरै काटियो भन्ने हिसाबले समिति गठन गरेर पठाएको छ। मन्त्रालयले समिति गठन गरेको छ। निर्देशनालयको उपसचिवको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। अब त्यो समितिले अब रिपोर्ट आयो।
जिल्लाको चुरे क्षेत्रमा सबैभन्दा बढी सड़क निर्माणको नाममा गैर कानूनी रूपमा रुख कटानी भएको देखिएको छ। यस्तै स्थानीय तह र प्रदेश सरकारको बजेट मार्फत सड़कको योजना कार्यान्वयन गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन र रुख कटानीको आदेश बिना धमाधम रुख काटिएको छ। यस्तै केही सामुदायिक वनमा भने विद्युत विस्तारका क्रममा पनि अनुमति बिना रुख काटिएको छ। त्यसैले अवैध रूपमा भएको रुख कटानीमा सामुदायिक वनका पदाधिकारीसँगै स्थानीय तहका जनप्रतिनिधि पनि दोषी भएको आरोप लाग्न थालेको छ। जिल्ला वन डिभिजन कार्यालय कैलालीका प्रमुख अमर बुलन।
एक दुईवटा सामुदायिक वनमा अब अख्तियारले नै हेरिरहेको छ। आर्थिक पाटोमा अख्तियारले चाहिँ अनुसन्धान गर्दैछ, हेर्दैछ। वनको उसमा चाहिँ अब हामीले चाहिँ त्यो सिद्ध प्रगतिशीलको त हामीले चाहिँ पनि गरिसक्यौँ। अहिले त्यहाँ हाम्रो टोली फेरि यहाँ प्रदेश निर्देशालयबाट चाहिँ अब टोली गठन गरेर अनुगमन गर्ने काम पनि भइरहेछ। जसले गल्ती गरेको छ त्यो अब कारवाहीको दायरामा आउँछ, गल्ती नगरेको त अब गल्ती नगरेको भइहाल्यो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरले दिनेश एफएम र दिनेश खबरमा प्रसारण भएका र प्रकाशन भएका समाचारलाई नै टेकेर चुरे क्षेत्रका अधिकांश सामुदायिक वनमाथि छानबिन गरिरहेको जनाएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी। स्थान।
सुदूरपश्चिमका दाना उद्योगीहरू अहिले पशु क्वारेन्टाइनको मनोमानीको मारमा परेका छन्। पशु क्वारेन्टाइनले 2 सातादेखि कच्चा पदार्थको आयातमा रोक लगाएपछि कैलाली भन्सारमा 16वटा ट्रक रोकिएका हुन्। भन्सारमा रोकेका कच्चा पदार्थ बोकेका गाडी तत्काल छुट्न उच्च अदालतले अन्तरिम आदेश दिएको 3 दिन बिते पनि पशु क्वारेन्टाइनले अदालतको आदेश पनि कार्यान्वयन गर्न अटेरी गरेको छ। उच्च अदालत दिपायलको इजलास महेन्द्रनगरले दाना उद्योगीहरूका गाडीहरू तत्काल छुट्न आदेश दिए पनि पशु क्वारेन्टाइन गड्डा चौकी र चेकपोस्ट कैलालीले भारतको स्वस्थताको प्रमाणपत्र नल्याएसम्म गाडीहरू नछुट्ने अडान लिइरहेका छन्।
कुनै पनि नाकामा पशु क्वारेन्टाइनले भारतको स्वस्थताको प्रमाणपत्र नमागे पनि सुदूरपश्चिमका नाकाहरूमा मात्रै माग्न थालेपछि उद्योगीहरू मारमा परेका छन्। उनीहरूले भन्सारमा रोकिएका गाडी छुटाउनका लागि प्रमुख जिल्ला अधिकारी हुँदै मुख्यमन्त्रीसम्मलाई आग्रह गरेको भए पनि गाडी छुटाउनका लागि कसैले पनि पहल नगरेको गुनासो गरेका छन्। धनगढीका दाना उद्योगी विवेक भट्टले रिबन काटेर औद्योगिक क्रान्ति नहुने बताउँदै भएकै उद्योगहरू पनि बन्द हुने अवस्थामा पुगेको बताउनुभयो। उहाँका अनुसार कुखुरालाई आवश्यक दाना तयार पार्न झण्डै 80% कच्चा पदार्थ भारतमा ल्याउन पर्ने बाध्यता छ। यस क्षेत्रमा रहेका चारजना दाना उद्योगीहरूले सरकारले जग्गाको व्यवस्थापन गरिदिए कच्चा पदार्थ पनि आफै उत्पादन गर्न तयार रहेको बताएका छन्। तर उद्योगहरू नै बन्द हुने गरी कच्चा पदार्थको आयात बन्द हुँदा समेत प्रदेश सरकारका मन्त्रीहरू मौन बसेपछि औद्योगिक क्रान्ति सम्भव हुनेमा व्यवसायीहरूले आशंका व्यक्त गरेका हुन्। अर्का उद्योगी मनोज अग्रवालले पशु क्वारेन्टाइनले अदालतकै आदेश कार्यान्वयन नगर्दा पनि कसैले वास्ता समेत नगरेको गुनासो गर्नुभयो। उद्योगीहरूले अदालतको आदेश कार्यान्वयनका लागि प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरालाई पनि भेटे, तर पशु क्वारेन्टाइनले भने आदेश कार्यान्वयन गर्न अडेरी गरिदिएको छ। प्रमुख जिल्ला अधिकारी बोहराले पनि क्वारेन्टाइनका कर्मचारीहरू सम्पर्कमा समेत आउन नचाहेको बताउनुभयो। व्यवसायीहरूले प्रदेशका सबै मन्त्रीहरूले विभिन्न औपचारिक कार्यक्रमको रिबन काट्दैमा औद्योगिक क्रान्ति सम्भव नभएको बताएका छन्। मन्त्रीहरूले विभिन्न कार्यक्रममा सुदूरपश्चिममा औद्योगिक क्रान्ति गर्ने भाषण गर्दै आएका छन्। व्यवसायीहरूले सञ्चालनमा रहेका उद्योगहरूको समस्या र थप उद्योग सञ्चालकका लागि सरकारको उद्योग मैत्री नीति हुन आवश्यक रहेको तर्क गरेका छन्। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। मेरो छोरीलाई स्कुल हाल्ने बेला पनि भइसक्यो। हुन त यो धनगढीमा धेरै स्कुलहरू छन्, तर कुन चाहिँ स्कुलमा पो भर्ना गर्ने होला?
ल भाउजू पनि छोटो समयमा प्रभावकारी बन्न सफल धनगढी 4 बोटडाँडीमा रहेको अक्सफोर्ड युनिभर्स रेडिक्स स्कुलमा भर्ना गर्नुहोस् के। मैले त आफ्नो छोराछोरीहरूलाई त्यही स्कुलमा भर्ना गरेको छु।
हजुर, सम्पूर्ण विद्यार्थी, अभिभावक तथा शिक्षक वर्गमा नववर्ष 2076 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यस अक्सफोर्ड युनिभर्स रेडिक्स स्कुलमा नयाँ शैक्षिक सत्रमा नर्सरी प्ले ग्रुपदेखि कक्षा 10 सम्म भर्ना खुलेको जानकारी गराइन्छ। हाम्रा विशेषताहरू: आफ्नै सुविधा सम्पन्न भवन भएको, उच्च अनुशासन, विद्यार्थीको शिक्षण सिकाइ प्रभावकारी बनाउन नियमित मासिक परीक्षा सञ्चालन गरिने, पर्याप्त अतिरिक्त क्रियाकलाप गराइने, विज्ञान तथा कम्प्युटर प्रयोगशालाको व्यवस्था भएको। सम्पर्क Oxford Universe Radix School, Dhangadhi 4, Boradandi, Kailali. Principal Lokraj Pant. सम्पर्क 091 415 117 र 9848 580 598।
बालिका हौ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनु पर्छ, बालविवाहको कुचक्रलाई अब रोक्नु पर्छ, बालविवाहको कुचक्रलाई अब रोक्नु पर्छ। हामी सबै लागौं, बालविवाह अन्त्य गरौं।
नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले कमिसनको चलखेल गर्दै बोलपत्र स्वीकृत गरी सम्झौता गरिरहेको तथ्य बाहिरिएपछि प्रक्रिया लम्बिएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयले औषधि र उपकरण खरिदका लागि आह्वान गरेको टेन्डरमा कमिसनको चलखेल माग गरी बढी अङ्क हाल्नेको बोलपत्र स्वीकृत गरी सम्झौता गरिरहेको कुरा बाहिरिएपछि प्रक्रिया लम्बिने भएको हो। खरिद प्रक्रिया लम्बिने भएपछि प्रदेशकै रेफरल सेती अञ्चल अस्पतालले यस वर्ष नै अक्सिजन प्लान्ट पाउनेमा आशंका गरिएको छ। वर्षेनी लाखौं मूल्य तिरेर अक्सिजन सिलिण्डर खरिद गरिँदै आएकोमा सामाजिक विकास मन्त्रालयले अगाडि बढाएको खरिद प्रक्रिया समेत विवादमा परेपछि चालु आर्थिक वर्षमै अक्सिजन प्लान्ट नपाउने आशंका बढेको हो। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
सुदूरपश्चिमका 28 लाख जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने सेती अञ्चल अस्पतालले अक्सिजन सिलिन्डर खरिदमै वर्षेनी 50 देखि 60 लाख खर्च गर्दै आएको छ। अस्पतालमा गम्भीर प्रकृतिका बिरामीको चाप अत्यधिक भएका बेला त एक दिनमै 25 देखि 30 हजार सम्मको अक्सिजन आवश्यक पर्ने गरेको छ। अन्य अस्पतालमा आफ्नै अक्सिजन प्लान्ट भएका बेला गम्भीर प्रकृतिका बिरामीको चाप हुने सेती अञ्चल अस्पतालले भने बाहिरबाट अक्सिजन खरिद गरेरै आवश्यकता पूर्ति गर्दै आएको छ। अस्पतालमा अक्सिजनको माग बढ्दै गएपछि विगत 4-5 वर्षदेखि अक्सिजन प्लान्ट खरिदको अभ्यास भए पनि पूर्णता पाउन सकेको थिएन। सेती अञ्चल अस्पतालका medical superintendent doctor Hemraj Pandey.
Oxygen plant आवश्यकता भनेर चाहिँ 4-5 वर्ष अगाडिदेखि नै वर्कअप भइरहेको हो होइन। अब पहिला हाम्रो बिस्तारा सङ्ख्या कम थियो, कमै पावरको भए हुन्थ्यो भन्ने जस्तो कुरा थियो। अब अहिले नै हामी झन्डै झन्डै वर्षको 50-60 लाख रुपियाँ अक्सिजन किनेर खर्च गरिरहेको छौँ क्या। त्यसले गर्दाखेरि त्यो त आवश्यकतै भयो। हडताल बन्द हुन्छ, अक्सिजन ल्याउन पाइँदैन। 2 वर्षको पैसा चाहिँ अक्सिजन प्लान्टै आउँछ। अक्सिजन प्लान्ट हुन एकदम जरुरी छ। आइसियुमा दिनमा चाहिँ 20-25 वटा जान्छ सिलिन्डर होइन। कहिलेकाहीँ।
सेती अञ्चल अस्पतालको आवश्यकतालाई ध्यानमा राखेरै सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले अक्सिजन प्लान्ट खरिदका लागि अगाडि बढाएको प्रक्रिया नै विवादित बनेपछि अस्पतालले तत्काल उक्त उपकरण पाउनेमा आशंका थपिएको छ। सामाजिक विकास मन्त्रालयले कमिसनको चलखेल गरी बढी कबोल अंक हाल्ने आपूर्तिकर्ताको बोलपत्र स्वीकृत गरेको कुरा बाहिरिएपछि प्रक्रिया नै लम्बिएका कारण ढिलाइ हुने देखिएको हो। उक्त मेसिन विदेशबाट खरिद गर्नुपर्ने भएकाले झण्डै 2.5 देखि 3 महिनासम्म समय लाग्ने बताइएको छ। तर आर्थिक वर्षको 3 महिनाभन्दा कम समय बाँकी रहेका बेला सामाजिक विकास मन्त्रालयले विवाद नै सुल्झाउन सकेको छैन। अक्सिजन प्लान्ट खरिदका लागि आफूले कम कबोल अंक हाल्दा समेत बाइपास गरिएको आरोप लगाउँदै आएको डायगानाचोम इन्टरनेसनलका संचालक विज्ञान अर्याल।
लगभग लगभग त्यो सप्लाई गरेर जडान गर्नलाई 2.5 देखि 3 महिनाको बिचमा सकिन्छ। यो वर्षको बजेटमा चान्स छैन होइन। अब विकल्प त हामीले उहाँलाई छोडेर आएको हौँ होइन। अब उहाँले चाहिँ अब विकल्प रोज्ने त उहाँले हो नि त। उहाँलाई यो पनि थाहा छ कि रिटेन्डर गर्यो भने बजेट ल्याप्स हुन्छ, यो बजेटमा भ्याउँदैन।
सेती अञ्चल अस्पतालले अक्सिजन प्लान्ट पाएमा वर्षेनी अक्सिजन सिलिन्डरमा हुँदै आएको खर्च कटौती हुने थियो भने अक्सिजन भण्डार समेत गर्न मिल्ने भएकाले अत्यावश्यक पनि छ। तर केही सीमित व्यक्तिको स्वार्थका कारण खरिद प्रक्रियामै भएको ढिलाइका कारण अस्पतालले यस वर्ष अक्सिजन प्लान्ट नपाउने देखिएको हो।
अक्सिजन प्लान्ट भयो भने एउटा त 60 लाख बच्ने भयो, 50-60 लाख रुपियाँ पहिलो कुरा होइन। अर्को कुरा चाहिँ त्यसबाट उत्पादन भएको अक्सिजन जुन हुन्छ नि, त्यसलाई स्टोरेज गरेर पनि हामीले राख्न सक्ने हो क्या। अलिकति स्टोर गरेर पनि सिलिन्डर राख्ने भयो, दैनिक रूपमा चालु पनि हुने भयो। सबै अस्पतालमा भइसक्यो, डडेलधुरा पनि भइसक्यो, सरकार हाम्रै मात्र बाँकी छ।
यता सामाजिक विकास मन्त्रालयले भने उपकरण खरिदका लागि आह्वान गरिएको टेन्डर प्रक्रिया नै विवादमा परेपछि पुनः टेन्डर खोल्ने वा तिनैमध्ये कम कबोल अंक भएको दातालाई छनौट गर्ने भन्ने निष्कर्ष नै निकाल्न सकेको छैन। मन्त्रालयले बोलपत्रहरू अध्ययनकै चरणमा रहेको दावी गरिरहेको छ। सामाजिक विकास मन्त्रालयका सचिव गोगन हमाल।
छैन, हामी छलफलमै छौँ पनि। अब हामी केही डकुमेन्टमा अलिकति अझै स्टडी गर्दैछौँ। उनीहरूले सब्मिट गरेको डकुमेन्टमा रिटर्न हुने सम्भावना चाहिँ कति छ भन्दा पनि पहिला त्यो डकुमेन्ट चाहिँ अझै हामी भेरिफाई गरिरहेको छौँ कि, किनभने जेनरली डकुमेन्ट चाहिँ भेरिफाई गर्ने पछि कसैले केही गर्यो भने भेरिफाई गर्ने गरिन्छ।
मन्त्रालयले 1 करोड 86 लाखको अक्सिजन प्लान्ट खरिदमा सार्वजनिक खरिद ऐनले आवश्यकता परेमा राख्न मिल्ने बुदाहरू राखेर इच्छाएको फर्म र व्यक्तिलाई दिने गरी बोलपत्र आह्वान गरेको आपूर्तिकर्ताले आरोप लगाउँदै आएका छन्। अक्सिजन प्लान्ट खरिदका लागि बोलपत्र हालेका 4 फर्म मध्ये आर्थिक चलखेल गरी मन्त्रालयले सबैभन्दा बढी कबोल अंक हालेको धनगढीको डीबी मेडिसिनलाई ठेक्का पार्न खोजेको आरोप लागेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
आउँदो आर्थिक वर्षका लागि योजना छनौटको प्रक्रिया शुरू हुने समय भइसक्दा समेत धनगढी महानगरपालिकाले कार्यान्वयन गरिरहेका पूर्वाधार विकासका योजनाको निर्माण स्थलमा कामदार भेट्टाउनै मुस्किल हुने गरेको छ। विभिन्न वडाहरूमा सञ्चालित भौतिक पूर्वाधारका योजनाको निर्माण स्थलमा कामदार भेट्टाउनै मुस्किल भएको हो। साना तथा ठूला योजनाहरू निर्माणाधीन अवस्थामा रहे पनि महिनौदेखि निर्माण स्थलमा कामदार नआउने गरेको गुनासो स्थानीयले गरेका छन्। चालु आर्थिक वर्षको 3 महिनाभन्दा कम समय बाँकी भएकाले फेरि पनि पूर्वाधार विकासका योजना सम्पन्न हुनेमा आशंका गरिएको छ। यस्तै विकल्पै असारी विकासको परिपाटीले प्रश्रय पाउने पनि संकेत देखिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले कार्यान्वयन गरिरहेका विकास पूर्वाधारका योजनाको निर्माण स्थलमा कामदार भेटाउनै मुस्किल हुने गरेको हो। उपमहानगरपालिकाको वडा नम्बर 5 तारानगरको पुरानो बालबिहानी स्कुलदेखि मट्यारी जोड्ने सडक निर्माणाधीन अवस्थामा छ। महिनौ अगाडि निर्माण कार्य सुरु गरिएको भए पनि पछिल्लो समय निर्माण स्थलमा कोही कामदार नआएको स्थानीयले बताएका छन्। यसरी निर्माण कार्यमा देखिएको लापरवाहीका कारण असारे विकास मौलाउने संकेत देखिएको हो। सडक निर्माण कार्य अलपत्र परे जस्तै भएपछि सो क्षेत्रका स्थानीयले आवत जावत गर्न समस्या हुने गरेको छ।
नगरका स्थानीय रमा शाह।
तर बीच बीचमा त अगाडि पनि गयो, कहिले ठेकदारले पैसा दिँदैनन् भनेर गए, अनि कहिले अब हामीलाई खानालाई भएन यताउति भनेर पनि बीच बीचमा एक हप्ता ग्याप अनि 3-4 दिन ग्याप त जहिले नै काम बन्द भइराख्यो के। तिनीहरूको कुरा चाहिँ नगरपालिकाले वास्तै नगरेको के, ठेकदारको पनि लापरवाही होला। अनि मेन चाहिँ नगरपालिकालाई उ गर्छौँ कि, किनकि नगरपालिकाले हेर्ने हो नि त, स्थानीय सरकार गर्छौँ हामी, अब केही काम गर्छौँ सुविधा गर्छौँ भनेर त तिनीहरू आए, नगरपालिकाले लिएको जिम्मेवारी हो नि त यो त, उसले वास्तै नगरेको। ठेकदारले काम त जसरी पनि सिद्ध्याउनु पर्छ। अब छोटो समयमा चाँडै गर्न खोज्छन् होला काम, ठेकदारले उनीहरूलाई कमिसन दिन्छ होला जसले जो मार्फत काम गराएछ। हेरौँ 2-4 दिन हेर्ने हो, 2-4 दिनसम्म यहाँ काम सुरु भएन, राम्रोसँग काम गरिदिएन भनेपछि मान्छे जम्मा गरेर बच्चा बच्चा लिएर पनि हामी नगरपालिकामा गएर अब त्यो के गर्छौँ के गर्दैनौँ त्यतिखेर थाहा होला, हामी जाने हो त्यो त।
यस्तै धनगढी उपमहानगरपालिकाकै वडा नम्बर 6 मा निर्माण भइरहेको सडकमा पनि कामदार नआएको महिनौ भएको छ। अधिकांश स्थानमा केही निर्माण सामग्री अल्पत्र छोडेर कामदार फर्केर नआएको गुनासो स्थानीयको छ। कालोपत्रे गर्नुभन्दा अगाडि चाहिने गिट्टी सडकको बीचमा राखेको महिनौ भएको स्थानीयले बताएका छन्। निर्माण स्थलमा कामदार नहुँदा सडक निर्माणमा ढिलाइ हुने समस्या एउटा देखिएको छ भने अर्कोतिर सडक बीचैमा राखिएको निर्माण सामग्रीले आवत जावत गर्न निकै सास्ती भएको छ। आर्थिक वर्ष सकिन 3 महिना पनि बाँकी नभएका बेला निर्माण कार्यमा भइरहेको ढिलाइ तथा लापरवाहीका कारण सडक पनि बलियो बन्नेमा आशंका उब्जिन थालेको छ। धनगढी जालीका स्थानीयवासी गोविन्द सार्की।
धेरै भयो, यो पल्लो महिना बैठ्यो, कोही पनि आएन, गिटी फालेर गया हो, दिन भयो ट्र्याक्टर मुस्किल छ भनेर आउला आउला भन्यो, आएन। हजार हजारमा हुन्छ, उनीको पनि घटा, सब्जी घटा, हाम्रो घटा, कमजोर हुन्छ, सडक कमजोर हुन्छ।
उपमहानगरपालिकाले कार्यान्वयन गरिरहेको पूर्वाधारका योजनाहरूमध्ये 42वटा योजनाको सम्झौता गरी मूल्याङ्कन भइसकेको छ भने बाँकी योजनाको सम्झौता तथा मूल्याङ्कन भइरहेको छ। ठूलो मात्रामा सञ्चालनमा रहेका योजनाको निर्माण अवधि चालु आर्थिक वर्षसम्म मात्र रहेको छ। त्यसैले असारमा हतार हतारमा योजना सम्पन्न हुने त होइन भन्ने आशंका बढेको छ। तर धनगढी उपमहानगरपालिकाका मेयर निरूप ओडको भनाई यस्तो छ।
हामी लगभग 75% चाहिँ हामी वैशाखमै सकिसक्छौँ, 75देखि 80% हामी वैशाखमा सक्छौँ र त्यसपछि गएर हाम्रो टार्गेट भनेको जेठ मसान्तपछि चाहिँ कुनै पनि काम नगर्ने भन्नेमा छौँ। अहिले जम्मै सम्झौता हाम्रो वैशाखसम्म छ। त्यो त प्रब्लम छ त। मैले ट्रेनिङको कामदारहरूको लागि ट्रेनिङकै लागि पनि बजेट छुट्याएको छु। ट्रेनिङको दुईटा सिफ्ट तीनटा सिफ्ट कम्तीमा पनि 100-150 जना मान्छे उतार्ने, आफ्नै मान्छे लोकल मान्छे तयार गर्ने भनेर बजेट बनाएको छु। कोही भेटिँदै भेटिँदैन पिच गर्ने मान्छे, कोही ट्रेनिङ गर्नै आउँदैन, के गर्ने? बडा समस्याको विषय छ यो त, स्वाभाविक समस्या छ त। धनगढी महानगरपालिकाले बजेट छुट्याएको छ। घर चिन्ने मान्छेहरू दिन महिना वर्षको हामी 300-350 जना मान्छे उत्पादन गर्छौँ भने यो पिच सडक बनाउने मान्छे एकजना पनि उत्पादन गर्न सकिरहेका छैनौँ। हाम्रो मान्छेहरू तयार भइरहेका छैन, लोकल मान्छेहरू।
निर्माण कार्य ठप्प रहेको महिनौ भएपछि सम्बन्धित क्षेत्रका स्थानीयले सरोकारवाला निकायलाई आग्रह गर्दा पनि वास्ता नगरेको आरोप लगाएका छन्। निर्माण व्यवसायीको लापरवाहीका कारण निर्माण कार्य ठप्प भएको भन्दै उपमहानगरपालिकालाई गुहार्दा पनि उदासीनता देखाएको आरोप स्थानीयको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
फेरि पनि एकैछिन ब्रेकको पालो।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4 रातोपुल कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625। म त कन्फ्युजको कन्फ्युज नै हुने भए। एउटाले भन्छ एउटा राम्रो, अर्कोले भन्छ अर्को राम्रो, तर बालबालिकाले राम्रो शिक्षा चाहिँ कहाँ गएर पाउँथे होला?
ल, त्यस्तो कुरामा पनि अलमल पर्ने हो त। हाम्रै सुन्दर नगरी धनगढीमा रहेको स्टेपिङ स्टोन स्कुल छँदैछ नि।
विशेषताहरू: विद्यालयको आफ्नै भवन भएको, संसारकै सुप्रसिद्ध शिक्षण प्रविधि स्मार्ट बोर्डद्वारा शिक्षण गराइने, मल्टिमिडियाको प्रयोगद्वारा शिक्षण गराइने, 12वटा स्मार्ट क्लासेस र 3वटा मल्टिमिडिया क्लासेसद्वारा अनलाइन क्लासेसहरू पढाइने, पूर्ण अंग्रेजी वातावरण भएको, सम्पूर्ण कक्षा कोठाहरूमा सीसीटीभी क्यामेराद्वारा पनि निगरानी गरिने, सम्पूर्ण तालिम प्राप्त टिचरहरू भएको र विद्यार्थी मैत्री वातावरण, नेपालकै सर्वोत्कृष्ट स्कुलहरू मध्येमा पर्न सफल, उच्च अनुशासनको वातावरण भएको। सम्पर्क स्टेपिङ स्टोन इङ्ग्लिस स्कुल, धनगढी, पुरानो शिक्षा कार्यालयको अगाडि।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर।
सुदूरपश्चिममा झण्डै 1.75 लाख हेक्टर क्षेत्रफलमा धान खेती भए पनि वर्षेनी अर्ब बढीको चामल भारतबाट आयात हुँदै गरेको छ। कैलाली भन्सारबाटै वर्षेनी 1 अर्बको चामल आयात भइरहेको छ। सुदूरपश्चिममा मसिनो चामलको माग अत्यधिक बढेपछि भारतबाट हुने आयातको दर बढ्दै गएको हो। चामलको आयात रोक्नका लागि मसिनो धान प्रवर्धन कार्यक्रमको आवश्यकता बढेको छ भने मोटो र मध्यम धानको उत्पादनलाई मसिनो धान खेतीबाट प्रतिस्थापन गर्न आवश्यक देखिएको छ। सुनौ सहकर्मी कमल साउदले तयार पारेको साप्ताहिक स्तम्भ कृषि खबरको पालो।
सुदूरपश्चिममा 1,77,560 हेक्टर क्षेत्रफलमा धान उत्पादन हुँदै आएको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्लाका तुलनामा तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरमा धान उत्पादन बढी हुने गर्छ। कैलालीमा सबैभन्दा बढी 70,000 हेक्टर तथा कञ्चनपुरमा 50,000 हेक्टरमा धान उत्पादन हुँदै आएको छ। यो तथ्याङ्कले सुदूरपश्चिमले धान निर्यात गर्नुपर्ने हो, तर उल्टै अर्ब बढीको चामल भारतबाट आयात हुन थालेपछि चुनौती बढेको हो। कृषि ज्ञान केन्द्र महेन्द्रनगरका प्रमुख गोकुल बोहरा।
धानको उत्पादन वृद्धि गर्नका लागि चैते धानको कार्यक्रम र अहिले भर्खरै मसिना र बास्नादार धानको कार्यक्रम लागू गरेको अवस्था छ। र मुख्य समस्या हामीसँग के छ भन्नुहुन्छ भनेपछि हामीसँग सुदूरपश्चिम प्रदेशको हावापानी सुहाउँदो मसिना र बास्नादार धानका जातहरू एकदमै थोरै छन्। मसिनो धानमा सावा मन्सुली, रामधान लगायतका केही दुई चारवटा जात छन् भने बास्नादार धान त सुदूरपश्चिमको लागि नेपाल कृषि अनुसन्धान परिषदले सिफारिस गरेको छैन भन्दा पनि हुन्छ।
कैलाली भन्सारको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2071-72 मा 70 करोड़, आर्थिक वर्ष 2072-73 मा 78 करोड़, आर्थिक वर्ष 73-74 मा 82 करोड़ र आर्थिक वर्ष 2074-75 मा झण्डै 1 अर्बको चामल आयात भएको छ। अहिले पनि सुदूरपश्चिममा मोटा धानकै खेती हुने गरेकाले चामलको आयात रोक्न मसिनो धानको खेती गर्न आवश्यक देखिएको छ। त्यसका लागि प्रदेश सरकारको योजना के छ त? सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका कृषि महाशाखा प्रमुख यज्ञराज जोशी।
पटक पटक यो छापाहरूमा आएको, मिडियामा आएको र सुन्नमा पनि आएकोमा मसिना धान भारतबाट आयो, चामल आयो भन्ने गुनासो छ। त्यसलाई कसरी त्यसलाई चाहिँ एउटा सन्तुलित वेमा ल्याउन सकिन्छ भनेर प्रदेश मन्त्रालयले अहिले 300 बिघामा मसिना धान उत्पादन कार्यक्रम राखेको छ।
अहिले सुदूरपश्चिममा खेतीयोग्य जमिन पनि खण्डीकरण भइरहेको छ भने कतिपय स्थानमा बाँझै राखिएको छ। मसिनो धान तथा चामलको खपत प्रति वर्ष बढ्दै गएकाले सरकारले प्रवर्धन गर्न विशेष कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। मोटा चामल भन्दा मसिनो चामलको माग बढी भएकाले भारतबाट चामल आयात हुँदै आएको भन्दै प्रदेश सरकारले पनि मसिना धानको बिउमा 50% अनुदान दिने तयारी गरेको छ। पुनः कृषि मन्त्रालयका कृषि महाशाखा प्रमुख यज्ञराज जोशी।
बिउमा 50% अनुदान अनि त्यसपछि आएर हामीले ढुवानीमा अन the स्पोटमा पुर्याइदिने कि भन्ने हाम्रो विगतको अनुभवले त्यो देखाएको छ। त्यसमा हामीले सहयोग गर्ने र खैरा रोग लगायत केही न्युट्रिसनबाट हुने रोगहरूलाई नियन्त्रण गर्नको लागि जिङ्क सल्फेट मोनोहाइड्रेटलाई पनि वितरण गरेर किसान माझमा यसलाई अगाडि बढाउने भनेर हामी यसमा लागेका छौँ।
प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले मसिना तथा बास्नादार धान खेती विस्तारका लागि प्रक्रिया अगाडि बढाएको छ। कैलाली र कञ्चनपुरमा मसिनो तथा बास्नादार धान उत्पादन वृद्धि गर्दै आयात प्रतिस्थापन गर्ने लक्ष्य लिइएको छ। मन्त्रालयले कैलाली र कञ्चनपुर जिल्लाका 200 हेक्टरमा सो खेती विस्तार गर्ने लक्ष्य लिएको जनाएको छ। सुदूरपश्चिम प्रदेशलाई चामलमा आत्मनिर्भर बनाउन मन्त्रालयले मोटा धान भन्दा मसिनो र बास्नादार धान उत्पादन वृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार।
अब केही खबर संक्षेपमा। बैतडी साक्षर जिल्ला घोषणा भएको छ। शुक्रबार कार्यक्रमका बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले जिल्लालाई साक्षरता जिल्ला घोषणा गरेका हुन्। जिल्लामा 15 देखि 59 वर्षसम्मका नागरिकमध्ये 96.92% नागरिक साक्षर भएपछि जिल्लालाई साक्षरता जिल्ला घोषणा गरिएको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख नरेन्द्र प्रसाद अवस्थीले बताउनुभयो। बैतडी देशको 49औं जिल्लाको रूपमा साक्षर जिल्ला घोषणा भएको शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ।
र कैलालीको जिल्ला फुटबल संघ र मर्सीको नेपालको सहकार्यमा सञ्चालित जीए जनरल अमर्जिङ कार्यक्रम अन्तर्गत धनगढ़ीमा नेतृत्वकर्ता युवाहरूसँग लर्निङ एन्ड सेयरिङ वर्कसप सम्पन्न भएको छ। कैलाली जिल्ला फुटबल संघले कार्यक्रम लागू भएको पकेट क्षेत्रका 20 विद्यालयबाट युथ लिडर, कोच तथा खेलाड़ीहरूको सहभागितामा कार्यक्रम गरेको हो। फुटबलको माध्यमबाट भएका परिवर्तन र लिडरहरूले सिकेका कुराहरू एका एक आपसमा साटासाट गर्ने, समस्यामाथि छलफल गर्ने र उनीहरूलाई फुटबलप्रति आकर्षित गराउन कार्यक्रमको आयोजना गरिएको जनाइएको छ।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक।
कैलालीको चुरे क्षेत्रमा रहेका अधिकांश सामुदायिक वनमा अख्तियार पस्यो। अवैध रूपमा रुख कटानी भएपछि वनका पदाधिकारीसँगै जनप्रतिनिधिमाथि पनि छानबिन, वन मन्त्रालयको टोली पनि परिचालन।
सामाजिक विकास मन्त्रालयले कमिसनको चलखेलमा बोलपत्र स्वीकृत गरी सम्झौता गरिरहेको तथ्य बाहिरपछि प्रक्रिया लम्बियो। सेती अस्पतालले यस वर्ष अक्सिजन प्लान्ट पाउनेमा आशंका।
सुदूरपश्चिममा झण्डै 1.75 लाख हेक्टर क्षेत्रफलमा धान खेती भए पनि चामलको आयात रोक्न चुनौती। आयात रोक्न मोटो र मध्यम धानको उत्पादनलाई मसिनोले प्रतिस्थापन गर्न आवश्यक।
प्रदेशका मन्त्रीहरूले रिबन काट्दैमा औद्योगिक क्रान्ति नहुने सुदूरपश्चिमका दाना उद्योगीहरूको तर्क। भएकै उद्योग जोगाउन र थप उद्योग सञ्चालनका लागि प्रयास समेत नभएको गुनासो।
र धनगढी उपमहानगरपालिकाले कार्यान्वयन गरिरहेका पूर्वाधार विकासका योजनाको निर्माण स्थलमा कामदार भेटाउनै मुस्किल। आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी रहेकाले असारे विकासले प्रश्रय पाउने संकेत।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै dineshkhabar.com मा पढ्दै र हेर्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।